भजन सङ्ग्रहको पुस्तक 103 अध्यायको 1 देखि 5 पदसम्म म त्यो खण्डलाई पुनः पाठ गर्न चाहदिनँ, तर यहाँनिर परमेश्वरको वचनले भन्छ, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, हे मेरो सारा अन्तस्करण उहाँको पवित्र नाउँको स्तुति गर। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर र उहाँका उपकारहरूलाई नबिर्सी। म यहाँहरूलाई यो भन्न चाहन्छु कि कतिचोटि हाम्रो जीवनको विभिन्न समय र विभिन्न परिस्थितिहरूमा भएर जाँदा हामीले परमेश्वरलाई धन्यवाद दिन सकिराखेको हुँदैनौँ, परमेश्वरको नाउँको हामी प्रशंसा गर्न सकिराखेको हुँदैनौँ। जब पनि परमेश्वरमा आनन्दित हुने कुरा, परमेश्वरमा रमाहट गर्ने कुरा जब पनि आउँछ, हामीलाई कतिचोटि पट्यार लाग्छ अनि हामीलाई लाग्छ यो कस्तो पट्यार लाग्दो अनि कति चाख बिनाको कुरा जस्तो हामीलाई लाग्छ। तर यदि हामीले परमप्रभु परमेश्वरलाई प्रशंसा गर्नु, उहाँमा धन्यवादको जीवन जिउनु, उहाँमा रमाहट गर्नुको आनन्दलाई जब तपाईँ मैले बुझ्दछौँ भने चाहिँ यो साँच्चै महत्त्वपूर्ण छ। त्यो भएको कारणले गर्दाखेरि आजको वचनको सन्देशबाट म यहाँहरू सबैजनालाई उत्साह दिन चाहन्छु। हाम्रो जीवनको हरेक समयहरूमा, हरेक परिस्थितिहरूमा हामी परमप्रभु परमेश्वरमाथि आनन्दित हुन खाँचो छ। फिलिपीको पुस्तक 4 अध्यायको 4 पदले भन्छ, प्रभुमा आनन्दित हो अनि म फेरि पनि भन्दछु आनन्दित हो। यो आनन्दित हुने कुरा, परमप्रभुमा रमाहट गर्ने कुरा र परमप्रभु परमेश्वरमाथि पूर्ण भरोसा गरेर परमप्रभु परमेश्वरमाथि मग्न हुने कुरा चाहिँ मलाई लाग्छ यो चाहिँ तपाईँ र मेरो चुनाव हो। यो चाहिँ तपाईँ र मैले छनौट गर्ने कुरा हो। तपाईँले यो चाहिँ जसरी भजन लेखकले भन्दछ, हे मेरो प्राण तैँले परमप्रभु परमेश्वरको प्रशंसा गर र तैँले उहाँको उपकारहरूलाई नबिर्सी। अनि धेरैचोटि हामी यस कारणले परमप्रभु परमेश्वरलाई हामी प्रशंसा गर्न सकिराखेको हुँदैनौँ र उहाँमा हामी रमाहट गर्न सकिराखेको हुँदैनौँ, किनभने हामी उहाँका उपकारहरूलाई सम्झन सकिराखेको हुँदैनौँ, उहाँका उपकारहरूलाई हामीले बिर्सिरहेका हुन्छौँ। जुन उपकार उहाँले हाम्रो जीवन, हाम्रो निम्ति उहाँले गर्नुभएको छ, हाम्रो परिवारको निम्ति गर्नुभएको छ, अनि जुन दया, जुन भलाइ, जुन करुणा, जुन कृपा, जुन उपकार परमेश्वरले तपाईँ र मेरो निम्ति गर्नुभएको छ, अनि त्यो के अरे उपकारप्रति उहाँले गर्नुभएको के छ भन्दाखेरि भलाइप्रति हामी के गर्न हाम्रो मन लगाउन सकिराखेको हुँदैनौँ, हाम्रो दृष्टि लगाउन सकिराखेको हुँदैनौँ, हाम्रो हृदय त्यहाँनिर लगाउन सकिराखेको हुँदैनौँ। हाम्रो हृदय के छ भन्दाखेरि हामी हाम्रो वरिपरिको हाम्रो परिस्थितिहरूको कारणले गर्दाखेरि, मानिसहरूको ठुलो भिडहरूको कारणले गर्दाखेरि, हाम्रो जीवनमा आइपर्ने हरेक किसिमको गाह्रो अप्ठ्यारो कुराहरूको कारणले गर्दाखेरि हामीले उहाँको भलाइप्रति हामीले हाम्रो हृदय लगाउन सकिराखेको हुँदैनौँ, हाम्रो मन त्यहाँनिर लगाउन सकिराखेको हुँदैनौँ। यसर्थ हामी परमप्रभु परमेश्वरमाथि र उहाँमाथि हामी भरोसा गर्न र उहाँमाथि हामी रमावट गर्न सकिराखेको हुँदैनौँ। तसर्थ म आज परमेश्वरको वचनबाट म तपाईँलाई उत्साह दिन चाहन्छु। परमेश्वरको वचनमा लेखिएको छ कि जब हामी हबक्कुकको पुस्तक 3 अध्यायको जब हामी 16 देखि 18 पदसम्म हामी हेर्छौँ भने चाहिँ त्यहाँ यसरी लेखिएको छ, चाहे अन्जीरको रुखमा मुना नलागोस् र दाखको बोटमा फल नलागोस्, चाहे जैतुनको रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाई बस्तुहरू रहेनन् भने पनि म परमप्रभुमा रमावट गर्नेछु र मेरो उद्धार गर्नुहुने परमेश्वरमा म रमाउनेछु। प्रिय दाजुभाइ दिदी बहिनीहरू, हाम्रो जीवनमा सबै कुराहरू असल भइराखेको बेलामा प्रभु धन्यवाद भन्न धेरै सजिलो छ। परमप्रभु म परमप्रभुमा आनन्दित हुन्छु, म परमप्रभु परमेश्वरमा रमावट गर्छु भन्नु धेरै सजिलो छ। तर जब हामी हाम्रो जीवनमा विभिन्न परिस्थितिहरू भएर हामी गइराखेको हुन्छौँ, कष्ट र परीक्षाहरूको घडीमा भएर हामी गइराखेको हुन्छौँ, विभिन्न किसिमका दुःख र कष्टहरूमा भएर हामी गइराखेको हुन्छौँ, म तपाईँलाई बताउन चाहन्छु त्यो समयमा चाहिँ परमप्रभुलाई धन्यवाद दिन, परमप्रभु परमेश्वरमाथि प्रति धन्यवादी जीवन जिउन, परमप्रभु परमेश्वरमा आनन्दित हुन, परमप्रभु परमेश्वरमा रमावट गर्न सकिराखेको हुँदैन।
त्यसले गर्दाखेरि म यहाँहरूलाई परमेश्वरको वचनबाट म उत्साह दिन चाहन्छु। तर हबक्कुकले भन्छ, चाहे मेरो जीवनमा जस्तै परिस्थितिहरू किन आइन परोस्, चाहे मेरो जीवनमा प्रशस्तता होस्, चाहे मेरो जीवनमा अभावै अभाव किन नहोस्, चाहे म जीवनको जुनसुकै परिस्थितिहरूमा भएर किन जानु नपरोस्, तर म मेरो परमेश्वरमा म रमावट गर्नेछु, मेरो उद्धार गर्नुहुने परमेश्वरमा म रमाउनेछु भनी परमेश्वरको वचनमा लेखिएको छ। अनि म तपाईँलाई बताउन चाहन्छु, अघि पनि मैले भने कि परमप्रभुको प्रशंसा गर्नु अनि उहाँमा आनन्दित हुनु, उहाँमा रमावट गर्नु चाहिँ यो तपाईँ र मेरो चुनाव हो। यो तपाईँ र मैले छनौट गर्ने कुरा हो। के म मेरो जीवनको हर अवस्थाहरूमा के म मेरो परमेश्वरमाथि म भरोसा गर्छु? के म मेरो परमेश्वरमाथि म आनन्दित हुन सक्छु? के मेरो परमेश्वरमाथि म रमावट गर्न सक्छु? यो तपाईँ र मैले चुनाव गर्ने कुरा हो। यो तपाईँ र मैले छनौट गर्ने कुरा हो। परमेश्वरको वचनमा स्पष्ट लेखिएको छ। अनि परमेश्वरको वचनले भन्छ, जसले के अरे उहाँका उपकारहरूलाई नबिर्सी, परमेश्वरको वचनले भन्छ हामी किन परमेश्वरमा आनन्दित हुन सकेको छैनौँ र परमप्रभु परमेश्वरमा रमावट गर्न सकिराखेको छैनौँ? किनभने हामीले उहाँका उपकारहरूलाई सम्झन सकेको छैनौँ। उहाँका उपकारहरूप्रति हामीले हाम्रो मन र हाम्रो हृदयलाई लगाउन सकेको छैनौँ। म तपाईँलाई बताउन चाहन्छु, अब म तपाईँ र ममा यो प्रश्न आउन सक्छ कि मेरो जीवनको कठिन समयहरूमा भएर गइराखेको बेलामा म कसरी परमप्रभु परमेश्वरमा रमावट गर्न सक्छु, म कसरी मैले मेरो परमेश्वरको प्रशंसा गर्न सक्छु? र म तपाईँलाई बताउनु, परमेश्वरको वचनमा स्पष्ट लेखिएको छ। पहिलो कुरा तपाईँ र मैले उहाँको उपकारहरूलाई तपाईँ र मैले सम्झना गर्न खाँचो छ। उहाँले तपाईँ र मेरो जीवनमा गर्नुभएका उहाँका दया, उहाँको भलाइ, उहाँले चुकाउनु भएको मूल्य, उहाँले गर्नुभएको प्रेमलाई तपाईँ र मैले सम्झना गर्न खाँचो छ। तपाईँ र मेरो मन के अरे हृदय त्यहाँनिर लगाउन खाँचो छ। किनभने परमेश्वरको वचनले भन्छ, यदि कलस्सीको पुस्तक 3 अध्यायको 1 पदले भन्छ, यदि तिमीहरू ख्रीष्ट येशूसँगै जी उठाइएको छौ भने चाहिँ माथिको कुराहरूकोमा मन लगाऊ, माथिको कुराहरूको खोजी गर। म तपाईँलाई बताउन चाहन्छु, जबसम्म हामी उहाँका उपकारहरूप्रति हाम्रो मन लगाउन सकिराखेको हुँदैनौँ, तपाईँ र मेरो के छन् उहाँको उपकारहरूलाई हामीले सम्झन सकिराखेको हुँदैनौँ, हामी उहाँमा आनन्दित हुन सक्दैनौँ, उहाँमा हामी रमावट गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि म यहाँहरू सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो उत्साह दिन चाहन्छु, तपाईँ जीवनको जुनसुकै अवस्थाहरूमा भएर जानु भइराखेको भए तापनि तपाईँले उहाँको उपकारप्रति तपाईँ र मेरो मन लगाउन खाँचो छ। तपाईँ र मैले उहाँको उपकारहरूलाई तपाईँ र मैले सम्झना गर्न खाँचो छ। दोस्रो कुरा चाहिँ तपाईँ र मैले कसरी के छ भन्दाखेरि उहाँमा हामी रमावट गर्न सक्छौँ भन्ने चाहिँ दोस्रो कुरा चाहिँ हामी उहाँका प्रतिज्ञाहरूतिर हामीले मन लगाउनु पर्छ। उहाँको वचनमा, उहाँको प्रतिज्ञामा तपाईँ र मैले आफ्नो मन र तपाईँ र मेरो हृदयलाई लगाउन खाँचो छ। यदि तपाईँ र मैले के छ भन्दाखेरि यदि तपाईँ र मेरो जीवनको विभिन्न अवस्था र परिस्थितिहरूमा भएर जाँदा यदि तपाईँ र मैले उहाँको वचन र उहाँको प्रतिज्ञाहरूमाथि तपाईँ र म एकाग्र भएर तपाईँ र मेरो मन र हृदय त्यहाँनिर लगाउन सकेनौँ भने तपाईँ र म उहाँमा रमावट गर्न सक्दैनौँ। उहाँका दया, उहाँको भलाइलाई तपाईँ र मैले आफ्नो जीवनमा देख्न सक्दैनौँ। त्यो भएको कारणले गर्दाखेरि तपाईँ र मैले उहाँका प्रतिज्ञाहरूमा, उहाँका वचनहरूमा तपाईँ र मेरो मन लगाउन खाँचो छ। तपाईँ र मेरो हृदय त्यहाँनिर लगाउन खाँचो छ। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको वचनले भन्छ कि जब हामीले पहिलो के अरे भजन सङ्ग्रहको पुस्तक 119 अध्यायलाई जब हामीले 119 होइन, भजन सङ्ग्रह 139 अध्यायलाई जब हामीले हेर्दछौँ, भजन सङ्ग्रह 139 अध्यायको 17 र 18 पदहरूलाई जब हामीले हेर्दछौँ, त्यहाँनिर प्रत्यक्ष रूपमा परमेश्वरको हामीप्रतिको उहाँका दया, उहाँको भलाइ, उहाँका के छन् विचारहरू, उहाँका योजनाहरूलाई हामीले बुझ्न सक्छौँ। यहाँनिर यसरी लेखेको छ, हे परमेश्वर, मेरो निम्ति तपाईँका विचारहरू कति बहुमूल्य छन्, तिनको सङ्ख्या कति महान छन्, तिनलाई मैले गन्नु परे त ती बालुवाका कणहरूभन्दा बढी हुने थिए। जब म बिउझन्छु तब म तपाईँसँगै हुन्छु। यहाँनिर परमेश्वरको वचनमा भजन लेखकले भन्छ, हे परमेश्वर, तपाईँका विचारहरू कति बहुमूल्य छन्। अनि परमेश्वरको वचनले भन्छ तिनको सङ्ख्या कति महान छन्। उहाँले तपाईँ र मलाई कति धेरै प्रेम गर्नुहुन्छ, कति धेरै वास्ता गर्नुहुन्छ। तपाईँ र मेरो लागि उहाँले के छ भन्दाखेरि उहाँको योजनाहरू कति महान छन्, उहाँका भलाइका कार्यहरू कति महान छन्। अनि हामीले उहाँको त्यो भलाइप्रति तपाईँ र मैले आफ्नो मन लगाउन खाँचो छ। तपाईँ र मैले तपाईँ र मेरो हृदय लगाउन खाँचो छ। तपाईँ र मैले उहाँको त्यो दया र उहाँको भलाइलाई तपाईँ र मैले विचार गर्न खाँचो छ। अनि परमेश्वरको वचनले भन्छ, तेस्रो कुरा चाहिँ तपाईँ र मैले उहाँमा भरोसा गर्न खाँचो छ। यदि तपाईँ र म उहाँमा भरोसा गर्न सक्दैनौँ भने, यदि तपाईँ र म आफै आफैमा भरोसा गर्छौँ, यदि तपाईँ र मेरो परिस्थितिहरूमाथि भरोसा गर्छौँ, यदि तपाईँ र म मानिसहरूमाथि भरोसा गर्छौँ भने तपाईँ र म परमप्रभु परमेश्वरमाथि र उहाँमाथि हामी भरोसा गर्न र उहाँमाथि हामी रमावट गर्न सक्दैनौँ। त्यो भएको कारणले गर्दाखेरि म यहाँहरूलाई उत्साह दिन चाहन्छु। तपाईँ र मैले हर समयमा हर परिस्थितिहरूमा हामीले परमप्रभु परमेश्वरमाथि भरोसा गर्न खाँचो छ। चाहे तपाईँ र मेरो जीवनमा तपाईँ र मैले सोचे जस्तो नहुँदै गर्दाखेरि पनि, तपाईँ र म गाह्रो अप्ठ्यारो परिस्थितिहरू भएर गइराखेको भए तापनि तपाईँ र मैले स्टिल परमप्रभु परमेश्वरमाथि भरोसा गर्न खाँचो छ। तपाईँ र मैले आफ्नो विश्वासलाई बचाइराख्न खाँचो छ। तपाईँ र मेरो विश्वासमा तपाईँ र म खडा हुन खाँचो छ। तपाईँ र मैले उहाँ परमेश्वरमाथि, परमप्रभु परमेश्वरमाथि तपाईँ र म भरोसा गर्न खाँचो छ। अनि परमेश्वरको वचनले भन्छ कि उहाँका उपकारहरूलाई नबिर्सी, उहाँको उपकारहरूलाई सम्झी। हामीले उहाँको उपकारहरूलाई हामीले हाम्रो जीवनमा सम्झना गर्न खाँचो छ र हामीले उहाँको उपकारलाई हामीले बिर्सनु हुँदैन। अनि परमेश्वरको वचनले भन्छ, अनि उहाँका उपकारहरू के हुन् त, हैन? यहाँनिर केही उहाँले हाम्रो जीवनमा गर्नुभएका उहाँका उपकारका कार्य कामहरू छन्। अनि ती के हुन् भन्दाखेरि चाहिँ परमेश्वरको वचनले भन्छ, जसले तेरा सबै अपराधहरूलाई क्षमा गर्नुहुन्छ। हालेलुया, हालेलुया। जसले तेरा सबै पाप र अधर्महरूलाई क्षमा गर्नुहुन्छ। उहाँ चाहिँ क्षमा गर्नुहुने परमेश्वर हुनुहुन्छ। किनभने उहाँले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ, उहाँले तपाईँ र मलाई वास्ता गर्नुहुन्छ, उहाँले तपाईँ र मेरो तिर्सना गर्नुहुन्छ, अनि उहाँले तपाईँ र मेरो पाप र तपाईँ र मेरो अधर्महरूलाई क्षमा गर्नुहुन्छ। परमेश्वरको वचनले भन्छ, यदि हामीमा पाप छैन भनेर भन्छौँ भने परमेश्वरको वचनले भन्छ कि हामीले आफैले आफैले हामी धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। तर परमेश्वरको वचनले भन्छ, तर यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ र भने उहाँले हाम्रा पापहरू क्षमा गर्नुहुन्छ र उहाँले हाम्रा सबै अधर्महरूबाट उहाँले हामीलाई शुद्ध गर्नुहुन्छ। किनभने उहाँ चाहिँ क्षमा गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ हामीलाई प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ। चाहे हामीले उहाँको विरुद्धमा जस्तै किसिमका पापहरू किन नगरेका हौँ, तर यदि हामी पश्चातापी हृदय लिएर उहाँको चरणमा आउँदछौँ र हामी उहाँलाई पुकार गर्छौँ, तब परमेश्वरको वचनले भन्छ कि उहाँले तपाईँ मेरो पाप, तपाईँ मेरो अधर्मलाई क्षमा गर्नुहुन्छ। किनभने उहाँ चाहिँ तपाईँ र मलाई प्रेम गर्नुहुने परमेश्वर, तपाईँ र मलाई क्षमा गर्नुहुने परमेश्वर हुनुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु। अनि दोस्रो उहाँका उपकारहरूमध्ये दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि परमेश्वरको वचनले भन्छ, हे मेरो प्राण, उहाँको तैँले परमप्रभु परमेश्वरको प्रशंसा गर र उहाँका उपकारहरू नबिर्सी। उहाँका उपकारहरूमध्ये दोस्रो उपकार चाहिँ के हो भन्दाखेरि उहाँले तेरा सबै रोगहरूलाई निको पार्नुहुन्छ। हालेलुया, हालेलुया। किनभने उहाँ चाहिँ निको पार्नुहुने परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ चङ्गाई दिनुहुने परमेश्वर हुनुहुन्छ। परमेश्वरको वचनमा लेखिएको छ, उहाँका कोर्राको चोटहरूको कारण हामीहरू निको भएका छौँ। र जो जतिजनाले यो प्रत्यक्ष प्रसारण मार्फत तपाईँले परमेश्वरको वचन सुनिराख्नु भएको छ, तपाईँमा जस्तो सुकै किसिमका रोग र बिरामहरू भए तापनि उहाँले ती सबै रोग र बिरामहरूबाट तपाईँलाई निको पार्न सक्नुहुन्छ। उहाँले तपाईँलाई यसै समय छुन सक्नुहुन्छ, यसै समय उहाँले तपाईँलाई निको पार्न सक्नुहुन्छ। तपाईँले विश्वासद्वारा तपाईँले आफ्नो चङ्गाईलाई तपाईँले स्वीकार गर्नुहोस्। यो समय तपाईँ जस्तो सुकै किसिमका रोग र बिरामहरूमा हुनु भए तापनि परमेश्वरको वचनले भन्छ, उहाँले सबै किसिमका रोग र बिरामहरूबाट तपाईँ र मलाई निको पार्नुहुन्छ। उहाँ चाहिँ हामीलाई निको पार्ने परमेश्वर हुनुहुन्छ। परमेश्वरको वचनले भन्छ, म चाहिँ निको पार्ने परमेश्वर हुँ। चाहे तपाईँ र मेरो आत्मिक रोगहरू किन नहुन्, चाहे तपाईँ र मेरो मानसिक रोगहरू किन नहुन्, चाहे तपाईँ र मेरो शारीरिक रोगहरू किन नहुन्, उहाँले सबै किसिमका रोगहरूलाई निको पार्नुहुन्छ। सबै किसिमका रोगहरूलाई उहाँले निको पार्नुहुन्छ। र म विश्वासद्वारा आफ्नो तपाईँले उहाँबाट आउने चङ्गाईलाई तपाईँले ग्रहण गर्न सक्नुहुन्छ।
तपाईँले विश्वासद्वारा त्यो कुरालाई तपाईँले पक्रिन सक्नुहुन्छ, किन तपाईँ र मैले विश्वास गरेको परमेश्वर चाहिँ निको पार्ने परमेश्वर हुनुहुन्छ। त्यहाँनिर एउटा निश्चित किसिमको रोग र बिरामहरू छैन जुन रोग र बिरामहरू परमेश्वरले निको पार्नुहुन्छ। तर परमेश्वरको वचनले भन्छ सबै रोगहरू उहाँले निको पार्नुहुन्छ। सबैको मतलब सबै हुन्छ, सबैको मतलब चाहिँ सबै हुन्छ। र त्यसले गर्दाखेरि जस्तो सुकै किसिमको रोग र बिरामहरूबाट हैन तपाईँ र म ग्रसित भए तापनि यदि हामी उहाँमा भरोसा गर्छौँ, उहाँको वचनमाथि हामी विश्वास गर्छौँ र उहाँको चङ्गाईको वरदानलाई हामी रिसिभ गर्छौँ भने चाहिँ उहाँले तपाईँ र मेरो सबै किसिमका रोग र बिरामहरूबाट अहिले नै यसै समय पनि तपाईँ र मलाई निको पार्न सक्नुहुन्छ। किनभने उहाँ चाहिँ यहोवा राफा परमेश्वर हुनुहुन्छ, निको पार्नुहुने परमेश्वर हुनुहुन्छ, चङ्गाई गर्नुहुने परमेश्वर हुनुहुन्छ, हाम्रो जीवनलाई निको पार्नुहुने परमेश्वर, हाम्रो परिवारलाई निको पार्नुहुने परमेश्वर, हाम्रो सम्बन्धहरूलाई बिग्रेका सम्बन्धहरूलाई निको पार्ने परमेश्वर, हाम्रो टुटेको हृदयहरूलाई चङ्गाई निको पार्नुहुने परमेश्वर। परमेश्वरको वचनमा लेखिएको छ उहाँले आफ्नो वचन पठाउनुहुनेछ, तब उहाँले तिमीहरूलाई निको पार्नुहुनेछ। म तपाईँलाई बताउन चाहन्छु यो प्रत्यक्ष प्रसारण मार्फत तपाईँले जो जतिले परमेश्वरको वचनलाई तपाईँले सुन्दै हुनुहुन्छ, परमेश्वरले उहाँको चङ्गाईको वचन पठाउनु भएको छ र तपाईँ र मलाई उहाँले निको पार्नु भएको छ। किनभने उहाँ चाहिँ निको, तपाईँ र मलाई निको पार्नुहुने परमेश्वर हुनुहुन्छ। हालेलुया। निको पार्नुहुने परमेश्वर हुनुहुन्छ, निको पार्नुहुने परमेश्वर हुनुहुन्छ। अनि तेस्रो कुरा चाहिँ परमेश्वरको वचनले भन्छ, तेस्रो कुरा चाहिँ उहाँले मृतलोकबाट उहाँले मुक्त गर्नुहुन्छ। उहाँले तिमीलाई मृतलोकबाट अर्थात् सर्वनाशको खाडलबाट उहाँले तिमीलाई निको पार्नुहुन्छ, के मुक्त गर्नुहुन्छ। किनभने उहाँ चाहिँ उद्धार गर्नुहुने परमेश्वर, उहाँ चाहिँ तपाईँ र मलाई बचाउनुहुने परमेश्वर, उहाँ चाहिँ तपाईँ र मलाई जीवन दिनुहुने परमेश्वर हुनुहुन्छ। परमेश्वर प्रभु येशूले यूहन्ना 14 अध्यायको 6 पदमा भन्नुभयो, के अरे यूहन्नाको 10 अध्यायको 10 पदमा उहाँले भन्नुभयो, चोर त चोर्न र नष्ट गर्न र मार्न भनिकन आउँदछ, तर म त तिमीहरूले जीवन पाऊ भन्ने हेतुले आएँ। यसै कारण म तपाईँलाई बताउन चाहन्छु, उहाँ चाहिँ त जीवन दिने परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ तपाईँ र मलाई बचाउनु हुने परमेश्वर हुनुहुन्छ। तपाईँ र मलाई सर्वनाशको खाडलहरूबाट तपाईँ र मलाई के छ भन्दा तपाईँलाई मलाई उद्धार गर्नुहुने परमेश्वर हुनुहुन्छ। परमेश्वरको वचनमा लेखिएको छ, भजन सङ्ग्रहको 23 अध्यायको 3 पदमा लेखिएको छ, उहाँले मलाई मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले तपाईँ र मेरो प्राणलाई फेरि पनि उहाँले पुनर्जीवित पार्न सक्नुहुन्छ र फेरि पनि तपाईँ र मलाई जागृत गर्न सक्नुहुन्छ। उहाँले आफ्नो वचनमा भन्नुभएको छ, म मेरो आत्मा तिमीहरूमा पठाउनेछु र म तिमीहरूलाई जीवित पार्ने तुल्याउनेछु, म तिमीहरूलाई निको पार्नेछु, म तिमीहरूलाई फेरि पनि तिमीहरू चाहिँ जीवित हुनेछौ भनी परमेश्वरको वचनमा उहाँले घोषणा गर्नुभएको छ। किनभने उहाँ चाहिँ तपाईँलाई मलाई प्रेम गर्नुहुने परमेश्वर, औधी माया गर्नुहुने परमेश्वर, औधी तपाईँ र मेरो लागि तिर्सना गर्नुहुने परमेश्वर, औधी तपाईँ र मेरो निम्ति फिक्री गर्नुहुने परमेश्वर हुनुहुन्छ। किनभने तपाईँ परमेश्वरको वचनले भन्छ, उहाँले तपाईँ र मलाई बचाउनु भएको छ, तपाईँ र मेरो मलाई उद्धार गर्नुभएको छ, उहाँले तपाईँ र मेरो सर्वनाशको खाडालहरूबाट तपाईँ र मलाई तानेर निकाल्नु भएको छ। र तपाईँ र परमेश्वरको वचनले भन्छ कि तपाईँ र मलाई त्यो चट्टानमाथि तपाईँ र मलाई बसाल्नु भएको छ। यसर्थ तपाईँ र मैले परमप्रभु परमेश्वरमा रमावट गर्न खाँचो छ, परमप्रभु परमेश्वरको प्रशंसा गर्न खाँचो छ। चाहे तपाईँ र मेरो जीवनमा जस्तोसुकै परिस्थितिहरू भएर तपाईँ र म गुज्रिरहनु परेको किन नहोस्, चाहे तपाईँ र म जस्तोसुकै खाँचो र गाह्रो अप्ठ्यारो परिस्थितिहरूमा भएर गुज्रिरहनु परेको किन नहोस्, तर परमप्रभुमा तपाईँ र मैले रमावट गर्न खाँचो छ। परमप्रभु परमेश्वरमाथि तपाईँ र म आनन्दित हुन खाँचो छ। म तपाईँ प्रिय मण्डली, म तपाईँलाई परमेश्वर यही नै परमेश्वरका वचनहरूबाट म उत्साह दिन चाहन्छु। अनि त्यसै गरेर अर्को चाहिँ छ, उहाँले तिमीलाई करुणा र कृपाको मुकुट पहिराइदिनुहुन्छ। हालेलुया, हालेलुया। मुकुटले जहिले पनि आदरको संकेत गर्छ। परमेश्वरको वचनमा लेखिएको छ, परमेश्वर परमप्रभु परमेश्वर आफैले भन्नुभएको छ, जसलाई म आदर गर्न चाहन्छु म त्यसलाई आदर गर्छु, जसलाई म कृपा देखाउन चाहन्छु म त्यसलाई कृपा गर्नेछु। म तपाईँलाई आज परमेश्वरको वचनबाट म उत्साह दिन चाहन्छु, उहाँले तपाईँ र मलाई करुणा र कृपाको मुकुट पहिराइदिनुहुन्छ। अनि जसलाई परमेश्वरले आदर गर्नुहुन्छ मानिसहरूले तिनीहरूलाई आदर गर्न थाल्नेछन्। जसलाई परमेश्वरले कृपा गर्नुहुन्छ मानिसहरूले पनि तिनीहरूलाई कृपा गर्न थाल्नेछन्।
जसलाई परमेश्वरले फेभर गर्नुहुन्छ मानिसहरूले पनि तिनीहरूलाई फेभर गर्न थाल्नेछ। जसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ मानिसहरूले पनि तिनीहरूलाई प्रेम गर्न थाल्नेछन्, वास्ता गर्न थाल्नेछन्। किनभने तपाईँ र म चाहिँ, तपाईँ र म चाहिँ उहाँबाट हैन कृपा र तपाईँ र मैले कृपा र आदरको मुकुट पहिरेका व्यक्तिहरू हौँ। त्यसले गर्दाखेरि म यहाँहरूलाई परमेश्वरको वचनबाट म उत्साह दिन चाहन्छु, हैन। उहाँले तपाईँ र मलाई करुणा र कृपाको मुकुट पहिराइदिनुहुन्छ। करुणा र कृपाको, दया र भलाइको मुकुट उहाँले पहिराउनुहुन्छ। र के अरे मैले अघि पनि भनेको छु, जसलाई परमेश्वरले दया गर्नुहुन्छ, जसलाई परमेश्वरले कृपा गर्नुहुन्छ, जसलाई परमेश्वरले आदर गर्नुहुन्छ, मानिसहरूले पनि आदर गर्न थाल्छन्, मानिसहरूले पनि उनीहरूलाई कृपा देखाउन थाल्छन्, मानिसहरूले पनि तिनीहरूप्रति फेभर गर्न थाल्नेछन्। किनभने मानिसहरूले त्यो देख्नेछन्। जब तपाईँ र मेरो शिरमा त्यो करुणा र कृपाको मुकुट पहिरिएको जब मानिसहरूले देख्नेछन् र मानिसहरूले भन्नेछन् यिनीहरू परमेश्वरबाट आशिष पाएको मानिसहरू, मानिसहरूले भन्नेछन् यिनीहरू परमेश्वरबाट कृपा पाएका मानिसहरू, यी मानिसहरू यिनीहरू चाहिँ परमेश्वरबाट प्रेम गरिएका मानिसहरू भनी मानिसहरूले चिन्नेछन्, मानिसहरूले गवाही दिनेछन्। किनभने परमप्रभु परमेश्वर जो चाहिँ तपाईँ र मलाई करुणा र कृपाको मुकुट पहिराउनुहुने परमेश्वर हुनुहुन्छ। र म यहाँहरू सबैलाई उत्साह दिन चाहन्छु, तपाईँको जीवनमा सोचे जस्तो भइराखेको नहोला, तपाईँको के अरे विभिन्न समय र परिस्थितिहरू भएर गइराख्नु भएको होला, गाह्रो र अप्ठ्यारो परिस्थितिहरू भएर गइराख्नु भएको होला। मानिसहरूले तपाईँलाई हुनसक्छ, मानिसहरूले तपाईँलाई दिनुपर्ने आदर दिइराखेको नहोला, मानिसहरूले तपाईँलाई गर्नुपर्ने दया र के अरे कृपा मानिसहरूले देखाउन नसकिराखेको होला। तर म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको वचनले भन्छ, उहाँको उपकारहरूमध्ये परमेश्वरको वचनले भन्छ, उहाँले तपाईँ र मलाई करुणा र कृपाको मुकुट पहिराउनुहुन्छ। र म तपाईँलाई परमेश्वरको वचनमा लेखिएको परमेश्वरको वचनबाट म तपाईँलाई उत्साह दिन चाहन्छु। र अर्को कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु, अर्को कुरा चाहिँ तपाईँ र मैले किन परमप्रभु परमेश्वरलाई परमेश्वर धन्यवादी जीवन जिउने, किन परमप्रभु परमेश्वरमा हामी रमाहट गर्ने, परमप्रभु परमेश्वरको प्रशंसा गर्ने? किनभने परमेश्वरको वचनले भन्छ, जसले तेरा इच्छाहरूलाई उत्तम कुराले तृप्त गर्नुहुन्छ। हालेलुया, हालेलुया। उहाँ चाहिँ तपाईँ र मलाई तृप्त गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ तपाईँ र मेरो तिर्सनालाई पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ। येशूले भन्नुभयो, जो तिर्खाउँछ म कहाँ आओस् र त्यसले मबाट पियोस्। धर्मशास्त्रमा लेखिएको छ, त्यसको अन्तस्करणबाट चाहिँ जिउँदो पानीका खोलाहरू बगेर निस्किनेछ। उहाँ चाहिँ तपाईँ र मलाई येशूले भन्नुभयो कि यो पानी पिउने फेरि तिर्खाउनेछ, तर जुन पानी म त्यसलाई दिनेछु भने त्यो पिउने चाहिँ कहिल्यै पनि तिर्खाउने छैन। किनभने उहाँ चाहिँ तपाईँ र मलाई तृप्त गर्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो हृदयका तिर्सनाहरूलाई उहाँले पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ। तर हामीले उहाँमा भरोसा गर्न खाँचो छ। परमेश्वरको वचनले भन्छ, भजन सङ्ग्रहको पुस्तक 37 अध्यायको 4 पदले भन्छ, परमप्रभुमा मग्न हो र उहाँले तिम्रो मनोरथहरूलाई पुरा गर्नुहुनेछ। तपाईँ र मेरो हृदयको तिर्सनाहरूलाई उहाँले पुरा गर्नुहुनेछ। तपाईँ र मेरो हृदयको तिर्सनाको लागि तपाईँ र म चिन्तित हुनु पर्दैन। तपाईँ र म के छ भन्दाखेरि तपाईँ र म भोलिको दिनको लागि तपाईँ र म चिन्तित हुनु पर्दैन, चिन्ता गर्नु पर्दैन। किनभने उहाँ चाहिँ तपाईँ र मेरो लागि असल योजना बनाउनु हुने परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो हृदयको तिर्सनाहरूलाई उहाँ चाहिँ पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ। उत्तम थोकहरूले तपाईँ र मलाई तृप्त गर्नुहुने परमेश्वर हुनुहुन्छ। म परमेश्वरको वचनबाट म तपाईँलाई बताउन चाहन्छु। भजन सङ्ग्रहको पुस्तक 145 अध्यायको 19 पदमा लेखिएको छ कि परमप्रभुको भय मान्नेहरूको हृदयलाई उहाँले के गर्नुहुन्छ? उहाँले तृप्त गर्नुहुन्छ। उहाँले तिनीहरूका के अरे उनीहरू मनोरथहरूलाई उहाँले पुरा गर्नुहुन्छ। हामीले उहाँमा भरोसा गर्न खाँचो छ। उहाँमा तपाईँ र म रमाहट गर्न खाँचो छ। उहाँमा तपाईँ र म हर समय हर परिस्थितिहरूमा भएर जाँदा परमप्रभु आफ्नो परमेश्वरमाथि तपाईँ र म मग्न हुन खाँचो छ। किनभने उहाँ चाहिँ तपाईँ र मलाई तृप्त गर्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो इच्छाहरूलाई पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ। र अन्तिम कुरा चाहिँ परमेश्वर उहाँले तिम्रो जवानीलाई चिलको जस्तै फेरि नयाँ तुल्याउनुहुनेछ। वाउ, हालेलुया, हालेलुया, हालेलुया। उहाँले तपाईँ र मेरो जवानीलाई चिलको जस्तै फेरि नयाँ तुल्याउनुहुनेछ। तपाईँ र मलाई थाहा छ चिलको विषयमा, तपाईँ र मैले धेरैचोटि सुनेका छौँ। जब चिल एउटा अवस्थामा आइपुग्छ उसको, अनि त्यो अवस्थाहरूमा चाहिँ के छ भन्दाखेरि त्यो एउटा यस्तो अवस्थामा आइपुग्छ। अनि त्यो अवस्थाहरूमा चाहिँ के छ भन्दाखेरि ऊ के छ भन्दाखेरि ऊ ठिकसँगले उड्न सक्दैन, हैन? चिल चाहिँ जहिले पनि माथि माथि आकाशमा उड्ने पन्छी हो। अनि ऊ एउटा जीवनको एउटा यस्तो अवस्थाहरूमा आइपुग्छ, अनि जसले गर्दाखेरि चाहिँ म तपाईँलाई माथि माथि आकाशमा ऊ उड्न सकिराखेको हुँदैन। म तपाईँलाई बताउन चाहन्छु, चिल एउटा यस्तो अवस्थाहरूबाट गुज्रिनुपर्छ जुन अवस्था चाहिँ उसको निम्ति बडो सबैभन्दा कठिनाइको एउटा अवस्था हो। ऊ चाहिँ उसको निम्ति सबै कुरा त्यो समयमा चाहिँ उसले उसको बलहरू घट्दै जान्छ। उसको के छ भन्दाखेरि उसलाई उड्नलाई मद्दत गर्ने पखेटाहरू झर्न लाग्छ, उसको बलहरू घट्न लाग्छ। त्यसले गर्दाखेरि ऊ त्यसको जसको कारणले गर्दाखेरि माथि माथि ऊ आकाशमा बादलहरूको माथि ऊ उड्न सक्दैन। तर म तपाईँलाई बताउन चाहन्छु, अनि त्यो समयमा म तपाईँलाई बताउन चाहन्छु, तर जब उसले त्यो चरण पुरा गर्छ, जब त्यो अवस्थाहरू भएर ऊ जान्छ, म तपाईँलाई बताउन चाहन्छु बिस्तारै के छ भन्दाखेरि उसको झरेका पखेटाहरूमा नयाँ प्वाखहरू पलाउन थाल्छ। अनि उसको के छ भन्दाखेरि उसले एउटा के छ भन्दा बिस्तारै के छ भन्दाखेरि बिस्तारै उसले एउटा नयाँ जुनी फेर्न थाल्छ। उसले बिस्तारै फेरि पनि एउटा नयाँ के छ भन्दाखेरि उसले ऊ एउटा नयाँ एउटा ऋतुभित्र प्रवेश गर्न थाल्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, अनि जब के छ भन्दाखेरि त्यो कठिन परिस्थितिहरू भएर गइसके पछाडि जब उसको के छ झरेका पखेटाहरू जब पुरा के अरे उम्रिन्दछ, अनि म तपाईँलाई बताउन चाहन्छु, अनि त्यसले उसले एउटा नयाँ जीवन पाउँछ, उसले एउटा नयाँ के छ भन्दाखेरि आशा पाउँछ, एउटा ऊ के छ भन्दाखेरि त्यस पछाडि उसले एउटा नयाँ उसले के अरे भरोसा पाउँछ। एउटा के छ उसको के छ भन्दाखेरि बलहरू, उसले गुमाएका बलहरू फेरि पनि उसले वापस पाउँदछ। उसले रित्तिएका कुराहरूबाट फेरि पनि ऊ वापस फर्किन्दछ। अनि म तपाईँलाई बताउन चाहन्छु, अनि जसको सहायताद्वारा ऊ फेरि पनि आकाशमाथि बादलमाथि के अरे माथि माथि ऊ उड्न सक्दछ। त्यसले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको वचनमा लेखिएको छ, उहाँले तपाईँ र मेरो जवानीलाई चिलको जस्तो फेरि नयाँ तुल्याउनुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु, यदि यहाँनिर मलाई हेरिराख्नुभएका श्रोताबिनहरूमध्ये कोही जीवनको कठिन अवस्थाहरूमा भएर गइराख्नु भएको होला, उड्नलाई सहायता पुर्याउने तपाईँका पखेटाहरू काटिएका होलान्, झरेका होलान्, तपाईँले आफ्नो बल हराउनु भएको होला, तपाईँले आफ्नो जीवन आशा हराउनु भएको होला, जीवनमा तपाईँले उत्साह हराउनु भएको होला, तपाईँले आफ्नो दर्शन र आफ्नो भिजनलाई तपाईँले गुमाइराख्नु भएको होला, तपाईँले अब के अरे जिउने, तपाईँले फेरि जिउने तपाईँले आशाहरू हराइराख्नु भएको होला। म तपाईँलाई बताउन चाहन्छु, तपाईँले यसरी सोच्दै रहनु भएको होला, अब केही हुन सक्दैन, अब के छ भन्दा अब बदलिन सक्दैन, अब परिवर्तन हुन सक्दैन, अब मेरो जीवनमा कुनै आशा छैन, मेरो परिवारमा कुनै आशा छैन, मेरो सम्बन्ध फेरि पनि के अरे टुटेको सम्बन्धहरू फेरि जोडिने छैन, मैले गुमाएका आशाहरू फेरि पनि मैले पाउने छैन, मेरो के छ भने मैले हराएका के छ भन्दा उत्साहहरू फेरि मैले पाउने छैन। तर म तपाईँलाई परमेश्वरको वचनबाट उत्साह दिन चाहन्छु। तपाईँ परमेश्वरको वचनमा लेखिएको छ, उहाँमाथि भरोसा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। हालेलुया। उहाँमाथि भरोसा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। यशैयाको पुस्तक 40 अध्यायको 29 र 30 अनि 31 पदले भन्छ कि उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गडिल झैँ माथि माथि उड्नेछन्, दगुरे तापनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि तिनीहरू मूर्छा खाने छैनन्। हालेलुया। यदि तपाईँ र म परमप्रभु परमेश्वरमाथि भरोसा गर्छौँ भने, यदि परमप्रभु परमेश्वरमाथि आशा राख्छौँ भने, यदि तपाईँ म परमेश्वरमाथि पुरा भरोसा गरेर परमप्रभु परमेश्वरमाथि हामी रमाहट गर्छौँ भने, उहाँले तपाईँ र मैले परमेश्वरको वचनले भन्छ, उहाँले थकितहरूलाई उहाँले बल दिनुहुनेछ। तपाईँ र मैले बलमाथि बल पाउनेछौँ, तपाईँ र मैले शक्तिमाथि शक्ति पाउनेछौँ, तपाईँ र मैले गुमाएका तपाईँ र मेरो आशाहरू फेरि पनि फिर्ता पाउनेछौँ, तपाईँ र मेरो भरोसाहरू फेरि नयाँ हुनेछन्, तपाईँ र मेरो दर्शन र प्रकाशहरू फेरि पनि रिन्यू हुनेछन्, तपाईँ र मैले गुमाएका अभिषेकहरू फेरि पनि वापस पाउनेछन्, तपाईँ र मैले एउटा नयाँ ऋतुभित्र तपाईँ र मैले प्रवेश पाउनेछौँ, प्रवेश गर्नेछौँ। म तपाईँलाई बताउन चाहन्छु, तपाईँहरू नयाँ सेवकाईभित्र तपाईँ र म पाउनेछौँ, आत्माको नयाँ ऋतुभित्र तपाईँ र म प्रवेश गर्नेछौँ। यदि तपाईँ र म परमेश्वरमाथि भरोसा गर्छौँ, यदि तपाईँ र म परमेश्वरमाथि आशा गर्छौँ, यदि तपाईँ र म परमप्रभु परमेश्वरमाथि हामी आनन्दित हुन्छौँ र परमप्रभु परमेश्वरमाथि हामी रमाहट गर्छौँ। त्यसले गर्दाखेरि म आज परमेश्वरको वचनबाट म तपाईँलाई उत्साह दिन चाहन्छु कि हाम्रो परमेश्वर जो चाहिँ तपाईँ र मलाई प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ, तपाईँ र मलाई वास्ता गर्ने परमेश्वर हुनुहुन्छ, तपाईँ र मेरो लागि फिक्री गर्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ र मलाई फेरि पनि परमेश्वरको वचनमा लेखिएको छ, तपाईँ र मेरो पाप र अधर्मलाई क्षमा गर्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो रोग र बिरामहरूलाई तपाईँ र मलाई निको पार्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो जीवनलाई मृतलोकबाट छुटाउनुहुने परमेश्वर, सर्वनाशबाट बचाउनुहुने परमेश्वर। तपाईँ र मेरो परमेश्वरको वचनले भन्छ, तपाईँ र मेरो हृदयलाई उत्तम कुरा थोकहरूले तृप्त गर्नुहुने परमेश्वर र तपाईँ र मेरो जीवन जवानीलाई चिलको जस्तै फेरि नयाँ तुल्याउनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु, तपाईँले जतिजनाले आज यो प्रत्यक्ष प्रसारण मार्फत तपाईँले परमेश्वरको वचन सुनिराख्नु भएको छ, म तपाईँ सुनिराख्नु भएको मध्ये केही व्यक्तिहरूको जीवनमा म देख्दैछु, तपाईँले यदि परमेश्वरमाथि भरोसा राख्नुभएको कारण, परमप्रभु परमेश्वरमाथि आशा राख्नुभएको कारण तपाईँले नयाँ भरोसाहरू पाउँदै हुनुहुन्छ, तपाईँको आशाहरू फेरि रेस्टोर हुँदैछ, तपाईँले नयाँ बल पाउँदै हुनुहुन्छ, नयाँ शक्ति तपाईँले पाउँदै हुनुहुन्छ। तपाईँले गुमाउनु भएको के अरे दर्शन र के अरे भिजनहरू फेरि पनि रिन्यू हुँदैछ। तपाईँले फेरि पनि के छ भन्दाखेरि नयाँ जोस पाउँदै हुनुहुन्छ, नयाँ उत्साह पाउँदै हुनुहुन्छ, नयाँ प्रेरणा पाउँदै हुनुहुन्छ, नयाँ बल तपाईँमा फर्केर आउँदैछ। त्यसले गर्दाखेरि उत्साहित हुनुहोस्, परमप्रभुमा परमप्रभुमा भरोसा गर्नुहोस्, परमप्रभु परमेश्वरमाथि रमाहट गर्नुहोस्, परमप्रभु परमेश्वरलाई धन्यवाद दिनुहोस्, किनभने उहाँ चाहिँ तपाईँ र मलाई प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ, तपाईँ र मलाई जागृत गर्नुहुने परमेश्वर हुनुहुन्छ, तपाईँ र मलाई फेरि पनि के अरे पुनर्स्थापना गर्नुहुने परमेश्वर हुनुहुन्छ। त्यसर्थ म यिनी परमेश्वरको वचनबाट म तपाईँलाई उत्साह दिन चाहन्छु। परमप्रभुले यहाँहरू सबैलाई आशिष दिउन्। र यो समय म तपाईँहरूको लागि म प्रार्थना गर्न चाहन्छु कि जतिजनाले तपाईँले प्रत्यक्ष रूपमा मलाई हेरिराख्नु भएको छ, म यहाँहरूको लागि प्रार्थना गर्न चाहन्छु। हे परमप्रभु, म परमप्रभु परमेश्वर, म तपाईँको चरणमा।